मम्मीको विवाह होस् या मम्मीलाई पराई घर पठाउने सोच छ कि छैन तपाईँको भन्नु त?
अब मम्मी गइ नै हाल्नु भए पनि अनि मेरो पनि घर पनि त्यही त हुन्छ नि।
नानी त्यो त भयो। विवाह होस् भन्ने लाग्छ कि लाग्दैन मम्मीको चाहिँ?
त्यो त अब
म अब त्यो मम्मीको
छोरीले भन्न पाएँ, अब यहाँ छोरीलाई सोधिरहेको छु।
यसो
हजुर भन्नु त।
अब बुढेसकालमा सबैलाई साथ चाहिन्छ भन्छ नि त होइन।
हो,
अब हजुरबा हजुरआमा हाम्रो कति मिलेर बस्नुहुन्छ, कस्तो खुसी लाग्छ कि।
हजुरबाको देख्नु भएको छ, हजुरआमा अहिले पनि सहारा हुनुहुन्छ।
मम्मीलाई पनि अब सपोर्ट गर्ने मान्छे हुनुभयो भने त म पनि खुसी हुन्छु भन्ने कुरा हो।
हो होइन
त्यो गर्नै पर्छ, ए चाहिन्छ नै भन्ने त्यस्तो चाहिँ होइन।
छैन। मिनाको पहिलो घरबार त अब त्यस्तै भएर सकियो, तर दोस्रो चाहिँ विवाह भयो भनिरहेको हुन्छ नि, त्यो सत्य हो कि होइन?
हुन्छ हुन्छ कि जस्तो चाहिँ हुने फेरि नहुने के हो, त्यही भएर हो।
त्यो पनि अस्ति त्यो सेलोबाट मिसअन्डरस्ट्यान्डिङ भएको कुरा होला।
हजुर ए हो, सेलोबाट भन्नाले भन्नु त ल के हो कुरो?
त्यो
सेलो गीतमा मेरो आफ्नै सेलो गीत पोहोर सालको एक वर्ष हुन लाग्यो होइन। अनि त्यसमा चाहिँ बेहुलीको रोल थियो नि त मेरो।
हो
अनि सबैले बधाईको ओइरो दिनुभएको थियो कि, त्यो नक्कली बिहेलाई चाहिँ सक्कली भन् ठानेर झुक्किनु भएको छ कि, धेरैजनाले पुरै फोनै गरेर बधाई छ, खुसी लाग्यो भनेर भन्नुभएको थियो कि।
हो त। बेहुला पनि राम्रो लाग्यो भनिरहेको थिएँ होइन, कमेन्ट हेरेको मैले, त्यही भएर सोधेको।
हजुर
खास त्यो त अब नक्कली विवाह थियो, त्यो कहिले सोच्नुभयो कि नै अब सक्कली विवाह चाहिँ गर्ने?
हजुर। सक्कली त अब खै बुढेसकाल लागिसक्यो अब उमेर।
तर बुढेसकाल त लागेको छैन दिदी। अब नानीको हिसाबले चाहिँ दिदी अब लगभग 35 चाहिँ क्रस हुनुभएछ जस्तो लाग्ने, तर फेरि अर्को अब मान्छे 40 वर्षपछि भर्खरै विवाह गरेको पनि हामीले देखेका छौँ नि त।
हजुर हजुर, त्यो त हो हुन त, तर नि अब हाम्रो नेपालीहरूको त छिटै बिहे गर्ने, छिटै बच्चा जन्माउने, छिटै अब 35 कटेसी बुढी भयो भन्न थाल्ने, त्यही भएर होला मलाई पनि मेरो पनि त्यो मस्तिष्क त्यस्तै भएको छ कि।
तर अन्जु पन्त दिदीको नि हामीले भर्खरै विवाह देखेका हौँ, नानी जत्रै हुनुहुन्थ्यो छोरी, अन्जु दिदीको छोरी होइन, उहाँले गएर मजाले अन्माउनु भयो।
हजुर। हजुर हजुर।
त्यस्तै चाहना छ कि छैन नानी त हजुरलाई चाहिँ मम्मीलाई पराई घर पठाउने? एक्लै भएर तपाईँले अब 3 वर्ष त हेर्नु त मम्मीको लागि बस्नु पर्यो, फेरि ह्या नजाउ क्यारे मम्मीको लागि फेरि बस्छु भन्ने पनि होला, के छ?
हजुर।
मम्मीको विवाह होस् या मम्मीलाई पराई घर पठाउने सोच छ कि छैन तपाईँको भन्नु त?
अब मम्मी गइ नै हाल्नु भए पनि अनि मेरो पनि घर पनि त्यही त हुन्छ नि।
नानी त्यो त भयो, त्यो त होइन।
मम्मी जहाँ जहाँ जाने हो म पनि त्यहीँ जाने हो भन न,
हो
मम्मी जहाँ जानुहुन्छ म पनि त्यही जाने हो।
त्यहीँ जाने हो।
त्यो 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 त तपाईँको भयो नि होइन, तैपनि जस्तो विवाह होस् भन्ने लाग्छ कि लाग्दैन मम्मीको चाहिँ?
हजुर। त्यो त अब
म अब त्यो मम्मीको
छोरीले भन्न पाएँ, अब यहाँ छोरीलाई सोधिरहेको छु।
यसो
हजुर भन्नु त।
अब बुढेसकालमा सबैलाई साथ चाहिन्छ भन्छ नि त होइन।
हो,
अब हजुरबा हजुरआमा हाम्रो कति मिलेर बस्नुहुन्छ, कस्तो खुसी लाग्छ कि।
हजुरबाको देख्नु भएको छ, हजुरआमा अहिले पनि सहारा हुनुहुन्छ।
मम्मीलाई पनि अब सपोर्ट गर्ने मान्छे हुनुभयो भने त म पनि खुसी हुन्छु भन्ने कुरा हो।
हो होइन
त्यो गर्नै पर्छ, ए चाहिन्छ नै भन्ने त्यस्तो चाहिँ होइन,
छैन, तर चाहिँदो रहेछ भन्ने चाहिँ हो।
चाहिँदो रहेछ भन्ने कुरा चाहिँ।
भन्ने चाहिँ हो।
तपाईँले जब यो 3 वर्षको अवधिमा बुझ्नुभयो नि त होइन, अगाडि त मम्मीको विवाह हुनुहुन्न भन्नुभएको थियो, तपाईँलाई थाहा छैन यो अघिल्लो अन्तर्वार्तामा मम्मीको बिहे नगर्ने भन्नुभएको थियो, तर आज
हजुर
अब
के भन्नुभयो बल्ल बुझ्ने हुनुभयो नि त होइन।
मान्छे जब उमेर बढ्दै जान्छ, जब चाहिँ दिनहरू बित्दै जान्छ, धेरै कुराहरू बुझ्दै जान्छ, अरूको देखिन्छ होइन, समाजमा देखिन्छ नि त, ए यसरी जिउनु पर्दो रहेछ जिन्दगी, ए यस्तो गरेपछि यस्तो हुँदो रहेछ
हजुर।
हो
भन्ने कुराहरू आज थाहा नभएको कुराहरू हामीलाई भोलि थाहा हुँदै जान्छ कि। त्यही भएर अब पछिसम्मको कुरा आज हामीलाई थाहै हुँदैन। आज म यस्तो गर्दिनँ भन्ने सोचिरहेको छु भने भोलि त अब त गर्छु भन्ने पनि लाग्न सक्छ।
भोलि अर्कै भइदिन्छ होइन।
मान्छेको त्यो मन मस्तिष्कहरू परिवर्तन हुन्छ, सोच विचारहरू के।
तर यो कुरामा मलाई अर्को कुरा चाहिँ के खुसी लाग्यो भने छोरीको लागि पनि तपाईँले यत्रो समय त छोरीलाई नै दिनुभएको रहेछ, अर्को सोच्नु भएन, यो पनि त राम्रो हो नि। एउटा आमाले गर्ने सन्तानप्रतिको प्रेम सायद योभन्दा ठुलो उत्कृष्ट के रहला र?
हजुर, त्यो पनि हो। अब चाहिँ मैले एउटै शब्दमा भन्नुपर्दा नानीले मेरो खुसी चाहन्छ होइन, मेरो खुसी नै नानीको खुसी, नानीको खुसी नै मेरो खुसी हो कि। त्यो भएर एकअर्कामा अब मेरो नानी केही कुरामा खुसी हुन्छ भने त्यो कुरामा मैले रोकटोक गर्नु हुँदैन, तर राम्रो कुरामा मैले मेरो खुसी, मैले केही कुरामा खुसी हुन्छु भने नि नानीले त्यस्तो रोकटोक गर्दैन जस्तो लाग्छ कि, किनभने बुझ्ने भइसक्यो।
त्यो ओके हो बुझ्ने भयो नि त।
हजुर
हिजो सानो हुँदा त एउटा एउटा आमाले गरेको होइन, माया सप्रेम बुझ्ने बच्चाहरू हुन्छ भने त्यो माथि बच्चाहरूले बुझिहाल्छ है।
हो।
अब त ठुलो भइसक्नुभयो, तपाईँलाई लाग्ला नि होइन, मेरो मम्मीले कति हर कुरा मेरो लागि भनेर नि आजसम्म मलाई कुरेर बस्नु भएको रहेछ, कति कुराहरू चाहिँ मम्मीले त्याग्नु भएको रहेछ मेरो लागि भनेर चाहिँ सोच्नुहुन्छ?
हजुर हो नि। अब कति अब इन्ट्रेस्टहरू हुन्छ मम्मीलाई होइन, अब भए पनि मेरो पढाइको लागि भनेर, मेरो फ्युचरको लागि भनेर सबै टाइम यसरी दुःख गरेर हिँड्नु भएको होइन। अब पहिला इन्द्रेणीमा हिँड्दाखेरि कहाँ टाढा टाढासम्म जानु पर्थ्यो होइन, कति दिनसम्म फर्किन पाउँथेन।
हो त।
अहिले त्यो भिडियोहरू हेर्दाखेरि पनि त्यो रुखमा चढेको, भिरतिर गएको, कस्तो डरलाग्दो डरलाग्दो ठाउँ हो नि त त्यो त, कति रिस्क हुन्छ नि त ट्राभल गर्दाखेरि त। अनि सबै त्यसरी दुःख गरेर अब भोक तिर्खा घाम पानी नभनेर हिँड्नु भएको त मेरै लागि हो नि त।
ओहो, छोरी राम्रो पढोस्, ठुलो मान्छे बनोस् भनेर होइन?
अनि हजुर हजुर हो नि।
बल्ल तपाईँले त्यो पुरानो भिडियोहरू हेर्न थाल्नु भएको छ होइन?
हजुर।
मिना दिदी तपाईँले हेर्नुहुन्छ? जस्तो म त हेर्थेँ गाउँमा हुँदाखेरि लगभग आजभन्दा 9-10 वर्ष अगाडि तपाईँले गाउँमा त्यो एकदम टाढा टाढा गएर मादल बोकेको होइन, अनि कहिले त्यो तपाईँले त्यो साउन्ड सिस्टमहरू डोकोमा बोकेको भिडियोहरू पनि एकदमै हेरेको थिएँ कि मैले होइन।
हजुर। हजुर, हजुर। हो। हजुर, हजुर, एकदम, एकदम। अब त्यतिखेर त खालि गाउँमै हो कि, अनि त्यो कहिले कहाँको गुफा हेर्न जाने भन्ने पुरै भिरै भिर चढेर जाने हो। अनि सबै सामान बोक्न पर्ने, सुटिङमा अब युज गर्ने सामानहरू यस्तो स्ट्यान्डहरू बोक्नु पर्यो होइन, माइकहरू बोक्न पर्यो। अब त्यहीँ भिरमै गएर गीत गाउने हो, अब बाजाहरू सबै बोक्नु पर्यो। गर्दाखेरि त अनि त्यस्तै हो, उकालो ओह्रालो त्यस्तै थियो।
त्यस्तै हो।
अब दुःख पनि हजुर, दुःख पनि थियो, रमाइलो पनि थियो।
अहिले त फेरियो नि त सबै।
त्यही दुःखले गर्दाखेरि जिन्दगीमा धेरै पाठहरू पनि सिकायो। म त
त्यसैले त होला नि मिना लामा कहिले पनि अस्ताउन सकेनन्। हेर्नुहोस् त अहिले आएका भाइ बहिनीहरू हामीले खोज्नुपर्छ कहाँ थिए, ए त्यो मान्छे पनि थियो र गीत गाउने भन्ने पो भइसक्यो नि त होइन?
हो, हो, हो। मलाई चाहिँ हरेक कुरामा चाहिँ त्यो दुःख पायो भनेर आत्तिनु हुँदैन, सहन सक्नुपर्छ, दुःख पछि नै सुख आउँछ भन्ने चाहिँ मैले बुझेको छु। त्यही लागेर त्यही सोचेर नै म निरन्तर बिस्तारै कछुवाको गतिमा भए पनि हिँडिरहन्छु।
कछुवा होइन, तपाईँको गति खराएकै छ, तर त्यो कहाँ पुग्छ भन्ने हो नि त।
होइन।
होइन भने त हर काममा तपाईँको सक्रियता, तपाईँले गरेको गतिविधिले पनि कलाकारहरू दर्शकहरू पनि खुसी हुन्छन्।
हजुर।
र पछिल्लो समय लाइभ दोहोरी कम गर्नुको कारण चाहिँ के हो दिदी?
अलिअलि फाटाफुट्टो त आइरहेकै हो। अब त्यति धेरै जताततै एउटै मान्छे होइन, एउटै आवाज, एउटै अनुहार, अनि जताततै भएपछि त्यति भ्यालु नि हुन्न होला कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ। मैले यति बुझेको छु कि थोरै र मुस्किलले पाउने चिजहरू चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ कि, त्यही भएर पनि हो।
त्यो महत्त्व होइन, महत्त्वकाङ्क्षी र महत्त्व दुवै सम्हालेर जानु भएको छ नि त होइन?
हजुर। हजुर, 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 हजुर। जताततै यता पनि त्यही, उता पनि त्यही, अर्कोको च्यानलमा नि त्यही, जुन च्यानलमा गयो नि त्यही, अब आवाज यही हो, अनुहार यही हो।
त्यही त्यही
अनि यत्र तत्र सर्वत्र भयो भने एक दिन अल्पत्र हुन्छ जस्तो लाग्छ कि मलाई।
त्यही भएर कम गर्नुभएको गाउन।
ठिक्क ब्यालेन्स मिलाएर अगाडि जानुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो पनि राम्रो सोचाइ हो। हामीले त्यही भएर किन रहेछ दिदीको गीत कम आएको भन्ने पनि बल्ल बुझ्यौँ।
हजुर।
स्टेजमा चाहिँ जस्तो त्यो पनि सिलेक्ट गर्नुभएको छ तपाईँले, स्टेजमा नै जताततै जान खोज्नु भएको छैन है?
हजुर, हजुर। हजुर, हजुर, एकदम। म चाहिँ अब त्यहाँ गएर त्यहाँ अब कुनै पनि ठाउँमा आवश्यकता परेर, कलाकारको आवश्यकता परेर सम्झिनुहुन्छ र त्यहाँ गइसकेपछि मलाई माया उत्तिकै हुन्छ, सम्मान उत्तिकै हुन्छ भनेपछि जाने हो। नत्र भने अब कति मान्छेहरू चाहिँ अब त्यो कार्यक्रममा मलाई पनि बोलाउनु न, म नि आउँछु भनेर हिँडिरहेको हुन्छ नि, मलाई चाहिँ त्यसरी चाहिँ हिँड्न मन लाग्दैन कि।
कम्तीमा आफ्नो पनि रेस्पेक्ट होस्, आफ्नो पेसाको पनि मान्यता होस् होइन?
हजुर, रेस्पेक्ट होस्, मान्यता होस्। हजुर, मलाई पनि मलाई त्यस्तो लाग्छ। त्यही भएर अब कसैले माया गरेर सम्झेर बोलाउनुहुन्छ, यो पनि गायिका हो, यसलाई पनि हामीले स्थान दिनुपर्छ भनेर सम्झेर बोलाउनु भयो भने जाने हो।
न त त्यति धेरै भयङ्कर डाउट।
अझ माया गरेर सम्झेर बोलाउनु भएको ठाउँमै जान भ्याउँदिनँ मैले कति ठाउँमा। म अलि लोसे लोसे छु नि त, स्लो छु। अब मैले महिनामा 30 दिन हुन्छ, महिनामा 30वटै कार्यक्रम गर्नुपर्छ भन्ने लाग्दैन मलाई। 2-4वटा महिनामा कार्यक्रम गर्न पाएँ मलाई पुग्छ भन्ने लाग्छ।
खाना पुग्यो भइहाल्यो नि भन्ने होइन?
खाना पुगे भइहाल्यो। अब धेरै धेरै कमाएर त्यो करोडपति हुनेलाई झन् धेरै टेन्सन हुन्छ जस्तो लाग्छ मलाई।
अब सम्पत्ति छँदैछ, घर छ, गाडी छ, ऋण छैन काँधमा, त्योभन्दा के चाहियो होइन?
अब आजसम्म चाहिँ भगवान्ले पुर्याउनु भएको छ। अब मेरो एकदम धेरै भयो, कहाँ राखौँ भन्ने गरी पनि छैन।
छैन।
अब आज मलाई एकदम खाना पनि समस्या भयो, लाउन पनि समस्या भयो भन्ने पनि छैन।
केही छैन भोलि के खाउँ भन्ने,
भगवान्ले ठिक्क अड्कलेर दिनुभएको छ, यसमै खुसी छु।
घर भाडामा दिनु त भएको छैन।
एउटा फ्ल्याट चाहिँ दिएको छु। हजुर, साथी हुन्छ भनेर।
सजिलो भयो नि त त्यो भयो भने होइन, साथी हुन्छ।
हजुर
अब अस्तिसम्म छोरीले साथी खोज्नु पर्थ्यो भने घरमा बस्ने दिदीबहिनीहरू पनि तपाईँको लागि साथी भइहाल्यो होइन।
हजुर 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 एकदम। हजुर
ओके, त्यो चाहिँ एउटा राम्रो भयो। अब भोलि पर्सि यहाँ भाडाले नै पुगिहाल्छ नि खाना लाउन त भन्ने बाटो नि अर्को बन्यो होइन।
हजुर हजुर।
ओके, अब मम्मीको यो सङ्घर्षले कहिलेकाहीँ लाग्ला नि त्यो ठहरेको घर होइन, मम्मीसँगै चढेर हिँडेको त्यो गाडी कति दुःख गरेर कमाएकै त हो नि मेरो मम्मीले भन्ने त लाग्ला नि होइन। यो उमेर त अनि मम्मीको त भयङ्कर उमेर गएको नि होइन, त्यो त लाग्ला नि।
हजुर लाग्छ नि। म मेरो उमेरमा त मम्मीले विदेशमा गएर कत्रो दुःख गरिरहनु भएको थियो कि।
ओहो, तपाईँ जत्रै हुँदा हो सम्भवतः होइन?
हो, म जत्रै हुँदाखेरि त मम्मी विदेश पुगिसक्नु भएको थियो।
कुन कुन देश जानुभएको थियो याद भएको चाहिँ तपाईँलाई?
मम्मी मम्मी फर्स्टमा जानुभएको चाहिँ बहराइन हो।
ए
अनि त्यहाँबाट चाहिँ फर्स्टमा त कति एक वर्ष बसेर आउनुभयो।
त्यसपछि होइन, ए 14 महिना बसेर अनि एकचोटि छुट्टी आएर 24 दिन नेपाल बसेर अनि फेरि एक वर्ष बसेर आएको हो कि।
अँ। अँ। मलाई त फर्स्ट टाइम जानु हुँदाखेरि त विदेश जाने भने के हो पनि थाहा थिएन।
ए हजुर,
रुँदा पनि रुएन, केही पनि थाहा छैन कि मम्मी जानुभयो त्यति मात्रै थाहा छ।
चक्लेट लिएर आइहाल्छ भन्ने भयो होला।
अनि थाहै छैन।
कहाँ गयो कहाँ गयो, कहाँ जानुभयो कहाँ जानुभयो।
अनि सेकेन्ड टाइम आएर फेरि जानु हुँदाखेरि चाहिँ ए बल्ल विदेश जाने भन्ने कुरा बल्ल थाहा भयो कि मलाई चाहिँ।
ए भनेको त्यो कामकै लागि जानुभयो दिदी?
अँ।
त्यहाँ नेपाली ब्यान्ड थियो नि त बहराइनमा, अनि त्यही नेपाली ब्यान्डमै गएको हो।
ए अँ
पहिला एक वर्षको लागि गएको, फेरि भिसा रिन्यू गरेर हजुर बस्यो।
थप्यो।
अनि अझ पनि मलाई त पठाउनु मान्नु भएको थिएन त्यहाँ। मेरो चाहिँ फेरि दाइ भाउजू पर्ने हुनुहुन्थ्यो कि।
ए हजुर,
हजुर, अनि कस्तो भने त्यो नेपाली ब्यान्डको साउ चाहिँ थिङ नै दाइ हुनुहुन्थ्यो कि, म पनि थिङ हो नि त, अनि भाउजू पनि हुनुहुन्थ्यो कि सँगै।
ए गोत्र मिल्यो।
हजुर, अनि भाउजूले नै हो कि मलाई पठाउन खोज्नु भएको थिएन। अनि होइन अब एउटै समय, अब त्यहाँ जति नाचे पनि गाए पनि एउटै हलभित्र सीमित हुने भयो, अब नेपालमा गएर केही गर्नुपर्छ भन्ने हिसाबले अनि होइन अहिले म जान्छु भनेर म क्यान्सल खोज्नु भएको थिएन।
ए भनेको तपाईँले लगभग लगभग नेपाल पठाउन खोजेको चाहिँ होइन, आजसम्म उहीँ हुन्थ्यो होला सायद,
आजसम्म त हुन्थेन होला, किनभने त्यो ब्यान्डहरू नै बन्द भयो।
बन्द भयो।
किनभने त्यहाँ पछि गएर अब 5 स्टारदेखि माथिको लेभलको मात्रै सञ्चालन गर्न पाउने, त्योभन्दा तल्लो लेभलकोहरू चाहिँ नपाउने भन्ने सिस्टम आएको थियो, त्यहाँदेखि बन्द भयो क्यारे।
भनेपछि त तपाईँले बहराइनमा गएर नि एकदम धेरै दुःख गर्नुभएको रहेछ है।
एकदमै जिन्दगीमा कहिले पनि बिर्सिन सक्दिनँ म त्यो 25 महिनामा गायिका म एक्लै हो कि स्टेजमा।
ए
अनि त्यहाँ माथि नै अब हुन त अब मैले भनेर त गफ लगाएको जस्तो नि हुनसक्छ होइन, दोहोरी मात्रै गाएर नहुने कि, हुन त म दोहोरी गायिका हो नि त, दोहोरी गाएर मात्रै नहुने, त्यहाँ त विभिन्न देशको अरबी पनि आउने, इन्डियन पनि आउने, त्यहाँ त धेरै देशको मान्छेहरू आउने नि त।
हिन्दी गाउनु पर्यो। ए
अनि हिन्दी पनि गाउनु पर्ने, आधुनिक पनि गाउनु पर्ने, चलचित्र नि गाउनु पर्ने, दोहोरी नि गाउनु पर्ने, सबै थरी गाउनु पर्ने। अब म दोहोरी गाएको मान्छेले, गाउने मान्छेले त्यो हिन्दी गीत गाउँदा कस्तो चाहिँ भयो होला कल्पना गर्नु।
कसरी सिक्नुभयो होला अझ?
अनि मैले 50-60वटा हिन्दी गीत चाहिँ मैले प्र्याक्टिस गरेर गाएँ।
ओहो,
अनि काम चलाउ जे होस्, अब अफर आएकोहरू फर्काउन परेन। अनि पछि बिस्तारै राम्रो राम्रो हुँदै गएको थियो भनौँ न। अब जसो तसो सबैको चित्त बुझाउन चाहिँ सकेँ जस्तो लाग्छ। हजुर,
भनेको त एकदमै त्यो समय मिना लामा भनेर होइन आज जसरी मान्छेले चिनिरहेछन् त्यसै मिना लामा बनेको होइन रहेछ नि बुझ्ने,
मेरो त घाँटीबाट आवाजै आउँदैन थियो होइन, सधैँ ढिलोसम्म रातिमा एक्लै कराएपछि त भोकलले साथ दिँदैन नि सधैँ, अनि एकदम धेरै गाह्रो भएर आवाजै आउँदैन थियो मेरो त। अनि फेरि पनि म सन्चो छैन, म अब रेस्ट गर्नु पर्यो भन्दाखेरि सुख पाइँदैन थियो कि, अर्को गायकै थिएन।
किनकि एक्लो
हो त्यो दिनहरू सम्झिँदा चाहिँ अहिले पनि कस्तो हुन्छ कि गाह्रो हुन्छ।
भनेको त लास्टै त्यो साँच्चै भन्नुपर्दा एउटा हामी बोल्ने मान्छेलाई त बिहान कस्तो गाह्रो हुन्छ, साउन्ड आउँदैन होइन, ओहो एउटा अन्तर्वार्ता गरेर भोलि साउन्ड सुकिसकेको हुन्छ नि, तपाईँले त त्यो दिन रातभरि गाउनु पर्यो होइन।
हजुर, हो नि, हो नि। हजुर हजुर हजुर, दुख्ने पनि सुक्ने पनि के, अब दुखे पनि आवाज निक्ले त हुन्थ्यो नि, दुखेको त सहन हुन्थ्यो नि, आवाजै नआउने कि, त्यस्तो हुँदा नि सुख नपाउने कि फेरि, त्यस्तो दिनहरू थियो। त्यही भएर अब त्यो दिनहरू सम्झेर त अहिले त स्वर्ग लाग्छ मलाई।
त्यसपछि त तपाईँले रेस्ट पनि गर्नुभयो, 2-3 वर्षै गर्नुभयो
त्यसपछि रेस्ट भनेर त्यो भोकलकै लागि रेस्ट त बसेको होइन, हिँड्न चाहिँ हिँडिरहेको थिएँ।
मतलब कहिलेकाहीँ गीत गाउनु जाने, मतलब त खाली हो
त्यसपछि नेपालमा आइसकेपछि चाहिँ रेस्ट गरेर आफूलाई सन्चो भए बेला मात्रै गर्छु भनेर पाइयो नि त।
है नि त, त्यहाँ त तपाईँ आफ्नो चोइसले गाउन पाउनुभयो नि त।
हजुर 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 एकदम।
मैले नेपालमा र के अरे बहराइनमा र जापानमा हो कि मलाई एकदम गाह्रो भएको चाहिँ।
नेपालमा पनि तपाईँले यो वर्षको अवधि हेरेको यति धेरै गीत गाउनु भएछ होइन, दोहोरी त तपाईँले लगभग लगभग 1000 क्रस गर्नुभयो होला यो 1-1.5 वर्षको अवधिमा त दोहोरी।
हजुर, लाइभ दोहोरी गाएँ, गाउन त धेरै नै गाएँ। अब अफिसियल गीतहरू नि आफ्नो मात्रै नभएर अरूकोमा पनि धेरैमा भोकल दिने मौका चाहिँ पाएको छु। अब अलि बेसरी चर्चामा नभए भएर त्यो
तर तपाईँले फेरि जति चर्चित गीत गाए पनि दोहोरी गाएकै भन्ने भयो क्या, लाइभ दोहोरी गाए भने।
दोहोरी नै। हजुर, हो हो, एकदमै लाइभ दोहोरी गाउने गायिका भनेर नै चिन्नुहुन्छ मलाई।
ओके, अब मम्मीको चाहना, मम्मीको सपनाहरू त छोरी ठुलै मान्छे बनोस् भन्ने छँदैछ होइन। तपाईँ IT सेक्टरमा छिटै हामीले IT engineer बनेर आएको त्यो त देख्न पाइहाल्छौँ।
हजुर।
नेपालमा त्यस्तो बाटोहरू देख्नु भएको छ? IT hub, IT सिकेर आएर नेपालमा के गर्न सक्छु भन्ने देख्नु भएको छ?
हजुर, छ नि अब, किनभने अहिले त सबै अनलाइनै हुन्छ होइन। अब मेरो चाहिँ मेन फोकस भने म चाहिँ डेटा साइन्सतिर जाने मेरो।
ए, डेटालाई फोकस गर्न खोज्नु भएको छ।
हजुर, डेटालाई फोकस गर्ने छ। अब किनभने सबै कुराको त डेटा त हुन्छ नि त, अनि कसो चाहिँ नहोला र प्लेटफर्म त्यसको भन्ने कुरा छ।
ओहो, हजुर,
अनि कति धेरै ठुल्ठुलो IT कम्पनीहरू छ नि त यहाँ नेपालमा पनि।
ओके, त्यसैलाई फोकस गर्नुहुन्छ।
अनि हजुर।
ओके, अब दिदी अर्को एउटा गीत सुन्छु अनि फेरि जाँदा जाँदै गीत सङ्गीतको विषयमा जोडिएर बिदा हुन्छु।
हजुर हुन्छ। भनेपछि अब एउटा गीत अर्को गाउँ।
मलाई त तपाईँको विष्णु खत्रीसँग गाएकै गीत सुन्न मन छ होइन, झरनाको पानी नै हो।
ए झरनाको पानी। हस्। हुन्छ, अब मैले केही वर्ष अगाडि गायक तथा सर्जक एकदमै एकदमै मनपर्ने मलाई पनि विष्णु खत्री दाई, उहाँको सृजनाहरू एकदमै मनपर्छ, एकदमै समय सान्दर्भिक हुन्छ।
हजुर।
उहाँसँगै मैले एक दुईवटा सहकार्य गर्ने मौका पाएको थियो। अनि त्यो मध्ये एउटा गीत गाउन चाहन्छु। पहिलो सहकार्य उहाँसँगको झरनाको पानी, विष्णु खत्री दाईकै अफिसियल युट्युब च्यानलबाट छ यो चाहिँ। एउटा शब्द गाउन चाहन्छु, तपाईँले भनिहाल्नुभयो र सम्पूर्ण दर्शकहरूको लागि पनि। मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मुसलधारे पानी ओछौ आँधी बेरी छेक्छौ, मेरो लागि सानो तिमी करोडौँमा एक छौ, झरनाको पानी ए होइ झरनाको पानी कलकल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, ए झरनाको पानी कलकल बग्यो कञ्चन, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्, हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन्।
ओके, हाम्रो जस्तो जोडी कहिले कोही को छैन भन्ने होइन, यो चाहिँ साँच्चै हो जस्तो लाग्छ।
आमा छोरीको जोडी। हजुर
तपाईँहरू यस्तो मिल्नु भएको छ। मलाई तपाईँहरू आमा छोरी मात्र होइन, दिदीबहिनीहरू पनि यति धेरै मिलेको परिवार मैले कमै देखेको छु। सबै बहिनीहरू उस्तै लाग्छ होइन।
हजुर हजुर
तपाईँ त माइली सन्तानको जेठी दिदीदेखि सबै होइन उस्तै लाग्छ मलाई चाहिँ फेरि।
हजुर हजुर, धन्यवाद। अब हाम्रो बाबा आमादेखि लिएर दिदी बहिनी सबैलाई तपाईँले एकदम नजिकबाट निहाल्नु भएको छ अनि सबै कुराहरू बुझिराख्नुहुन्छ।
अहिले अर्को एकजना दिदीले गीत गाउँदै हुनुहुन्छ कि छोड्नु भयो?
साइली बहिनी है छोड्यो नि, साइली बहिनी साइप्रस गयो पोहोरदेखि।
साइली छोड्नु।
अनि हजुर, अनि यसपालि चाहिँ छुट्टी आएको थियो, अलिकति समस्या नै थियो।
ए, विदेशै जानु।
अस्ति मैले फेसबुकतिर नै राखेको थिएँ, त्यो नाकमा समस्या भएर अपरेसन गर्नुपर्ने थियो।
हो, मैले त्यो देखेको थिएँ।
हजुर हो, भयो भयो, अपरेसन भयो, राम्रो भयो।
भयो नाकको।
अनि फेरि जाने बेला भइसक्यो, छुट्टी सकिन लागिसक्यो।
अनि हाम्रो कान्छी
कान्छी त छ, गाउँदैछ, अलिअलि गाउँदै पनि छ।
गाउँदै हुनुहुन्छ के छोड्नु भयो? खास उहाँको ग्याप किन भयो? धेरैले घाँटीकै समस्या त भन्नुभयो, अब गाउनुहुन्न भनेको छ कि डाक्टरले, के हो यो?
घाँटीको समस्या होइन, अब त राम्रो, लगभग राम्रो भइसकेको छ, रिकभर भइसकेको छ। अलिअलि गीतहरू फाटाफुट्टा ल्याइ पनि राखेको छ। अहिले त आफ्नै शब्दहरू पनि लेख्छ, आफ्नै शब्दमा।
लेख्न थाल्नु भएको छ।
त्यो पुरानो घाउ भन्ने एल्बम पनि अस्ति केही समय अगाडि मात्रै बजारमा ल्याएको छ आफ्नै अफिसियल युट्युब च्यानलबाट।
अनि अरू गीतहरू पनि थुप्रै लेखेको रहेछ, मलाई भेट हुँदा सुनाउँछ।
ओके, जस परिवारको सङ्गीत क्षेत्रकै बिडो थाम्न सक्ने एउटा क्षमता बनाएर आउनु भएको थियो होइन?
हजुर हजुर हजुर,
त्यो 1-2 वर्षको ग्यापले कतै असर पार्दो रहेछ हेर्नुहोस् त।
एकदमै एकदमै असर पार्यो उसले धेरै। त्यतिखेर धेरै दुःख पनि पायो भनौँ न। अब किनभने गीत सङ्गीतको क्षेत्रमा आफ्नो आवाजले काम नदिएपछि त कति कुराहरू अभाव खड्कियो होला त्यो बिचमा, अनि महसुस गर्यो नि त आफू अपाङ्ग भएर बाँच्नु पर्दाखेरि कति पीडा हुँदो रहेछ भन्ने कुराहरू महसुस गरेर अहिले धेरै कुराहरूमा चाहिँ परिपक्व भइसक्यो।
खास के कारणले गएको थियो त्यो आवाज चाहिँ?
त्यो भोकल अब मैले बुझेको अनुसार चाहिँ रियाज गर्दाखेरि हाई स्केलमा गरेर त्यो भोकल कट फाटेको भन्ने बुझेको हो। त्यस्तो छ। अब अहिले राम्रो हुँदै आछ,
अब हाई स्केलमा गाउनुहुन्न भनेको छ?
धेरै हाईमा चाहिँ गाउनु हुँदैन।
गाउनुहुन्न है।
हजुर, अब आफ्नो
उहाँको आवाजभन्दा बढी
हजुर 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 भोकल क्लास जान थालेको थियो, अनि त्यसमा चाहिँ हाई स्केलमा चाहिँ रियाज गरेको अरे भनेर भन्थ्यो, त्यही कारण चाहिँ त्यस्तो भयो।
एक्सर्साइज भयो त्यसको है। कतिपयले भन्छन् नि भगवान्ले जे दिएको छ त्यति मात्रै आवाज प्रयोग गर्नु भनेको त्यही भएर नि हो कि जस्तो पनि लाग्छ होइन?
हो हो हजुर, त्यही त नि, त्यही भयो जस्तो लाग्छ। अब अलिकति नराम्रो र दुःखको कुरा भनेको चाहिँ अब अस्ति भर्खरै दसैँको बेलामा बाबाको हात भाँचियो दुवै होइन, तपाईँले भेट्ने बेलामा त सधैँ हुनुहुन्थ्यो।
सत
अब त्यो चाहिँ निको हुन टाइम लाग्छ, गाह्रो भनेको त्यही छ।
ए दुइटै हातमा चाहिँ भएको।
दुइटै हात भाँचेर अहिले त दुइटै हातले केही पनि गर्न सक्नुहुन्न, अनि अब उपचार भइरहेछ।
तपाईँसँगै बस्नु भएको छ अहिले?
अहिले धादिङमै हुनुहुन्छ, अस्ति त्यही बेला चाहिँ आउनुभएको थियो, अनि हस्पिटलमै राख्नु पर्यो 2-3 हप्ता जति।
धादिङमै हुनुहुन्छ। ए
अहिले चाहिँ गाउँमै जानुभएको छ। अब कति आत्तिनु भएको, गाउँमा बस्ने बानी भएको, आफ्नो सबै कुरा हेररेखदेख गरेर बस्नु भएको बानी, अनि त काठमाडौँ त बस्नै सक्नुहुन्न।
हो त नि। के भएर भाँचेको?
दसैँको बेलामा गाउँ जानुभएको रहेछ, अनि तल गाउँबाट त्यो कोदो बोकेर ल्याउनु भएछ कि बाइकमा, अनि बर्खाले बिग्रेको बाटो त्यो ढुङ्गाहरू मात्रै अग्लो अग्लो भएर बाटो माटो जति खोलेर लगेको रहेछ, अनि मुनि त्यो बाटो खन्दै गरेको पिच नभएको बाटो भनौँ न, अनि त्यो माथि पनि बर्खाको पानीले खोलेर बिग्रेको रहेछ।
ए
ओह्रालो आउँदाखेरि अब त्यो 12 पाती कोदो पछाडि हालेर आफू मोटो त्यस्तै, अनि छेउपट्टि गएछ कि बाइक भिरपट्टि गुल्टेछ र अनि दुइटै हात भाँचेछ।
बाइक चाहिँ।
त्यो ह्यान्डल दुइटै छोड्नु भएन छ, त्यही बाइकको लोडले नै भाँचिदियो कि हात दुइटै।
ए बाइक छोडिदिएको भए के हुनुहुन्थ्यो होला?
फेरि छोड्नु भयो भए टाउकै पो फुट्थ्यो कि झन्, के थाहा
त्यो पनि हो।
के हुन्थ्यो हुन्थ्यो थाहै छैन कि अब।
जे भए पनि दैवले अब भगवान्ले ठिक पारेको छ, यसलाई नै हामीले मान्नुपर्छ होइन?
हजुर, भगवान्ले, हो हजुर, भगवान्ले बचाउनु भयो भन्नु पर्यो।
ओके। र अब जाँदा जाँदै आम दर्शकलाई अब मिना लामा अफिसियल युट्युब च्यानलबाट त गीत आएको छ, कसरी हेर्न सकिन्छ भन्ने पनि थाहा भइसक्यो, युट्युबमा गएर सर्च गरेर होइन?
हजुर हजुर हजुर।
अब हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अब फेरि पनि भन्न चाहन्छु, मलाई एकदमै माया गर्नुहुने, साथ सपोर्ट गर्नुहुने, मेरो देश विदेशमा रहनुहुने होइन, मेरो भगवान रूपी दर्शकहरू, उहाँहरूलाई त्यही नै हो, नयाँ गीत आएको जानकारी गराउन चाहेँ। अब हेर्नुहोला, सुन्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अब यो पटक चाहिँ अलिकति नयाँ र एक्स्ट्रा चाहिँ के छ भन्दाखेरि पहिलो पटक अब आमा छोरीको सहकार्य भनौँ न, आमाले गाउने छोरी नाच्ने, त्यही भएर अलिकति नौलो तरिकाले हामी प्रस्तुत भएका छौँ। त्यही भएर पनि हेर्नुहोला, के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ र तपाईँलाई धेरै धेरै शुभकामना यति राम्रो गीतका लागि।
धन्यवाद, धन्यवाद।
धन्यवाद।